काम गर्ने भन्दा पनि बढी चाहिँ उहाँहरू चाहिँ आफ्नो फेसबुकबाट मात्रै पोस्ट गर्नुभयो कि उहाँलाई एक्सन केही पनि भएन। दाजु र बहिनीमा पनि तामाङहरूकोमा बिहे हुन्छ, यिनीहरूको चाहिँ यो जाति हो, यिनीहरू चाहिँ यस्तो खालको हो भन्ने कुराहरू चाहिँ त्यो दिएको भएर उहाँ विवादमा तान्नुभएको हो। त्यो कारणले तामाङहरू कहिले एकजुट हुँदैन। त्यो कारणले गर्दाखेरि कसैलाई प्रहार हान्नुभन्दा अगाडि आफूले गर्नै सक्दैन भने किन प्रहार हान्ने, त्यो कुरामा हामीलाई पनि चित्त दुख्यो अरे। कोही दाजु बहिनी बिहा गर्छ, त्यसो भए शीतलजीको र शीतल दिदीको दाजु बहिनी बिहा हुन्छ। प्रकाश भुजेल भन्ने अहिले जुन सामाजिक सञ्जालमा अहिले निकै भाइरस छ अहिले, तिनी चाहिँ मेरो विरोधमा शर्मिला वाइबालाई ओपन च्यालेन्ज छ भन्छ। तर प्रकाश भुजेलसँग हिँड्ने भराउटेर 2-3 किलो चामलमा बिक्ने र अफिसको भाडामा बिक्ने, क्यामेरा किनिदिने, अफिसको दर्ता गरिदिनेमा बिक्ने व्यक्तिहरूले गर्दा चाहिँ प्रकाश भुजेल चाहिँ अहिले फन्दामा छ कि मैले जे गर्दा पनि हुन्छ, मेरो पावर छ, मेरो तीर्थ लामाको पावर छ। तीर्थ लामा भनेको चाहिँ को हो र भनेको कि आमालाई सम्झिन्छु कि यो बेला चाहिँ तपाईँले कस्तो हिम्मतवाली र एउटा आँटिलो छोरी जन्म दिनुभयो आमा जस्तो लाग्छ कि मेरो आमालाई सम्झिन्छु म, किनकि मेरो ब्याक सपोर्टमा भोलि मलाई कसैले आएर माऱ्यो भने पनि भोलिको दिनमा मेरो लास उठाएर जलाएर जलाउने मान्छे पनि छैन कि मेरो साथमा।
दर्शकबिन, पछिल्लो समय तामाङ समुदायलाई लक्षित गरेर अधिवक्ता शीतल पाण्डेले दिएको अभिव्यक्तिले गर्दा पछिल्लो समय उहाँ चाहिँ विवादमा पर्नुभएको छ। आज यसै विषयमा केन्द्रित रहेर विशेष गरेर हामीसँग कुराकानी गर्नको लागि शर्मिला वाइबा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
छैन अहिले त्यति घर बस्ने हिँड्ने त्यति हो, केही छैन जस्तो।
आजभोलि पत्रकारितातिर एकदम धाइरहनु भएको छ, के हो?
यस्तो हो, सिकिरहेको छु अहिले अलिअलि आफूले पनि अब कतिपय कुराहरू। पत्रकारी चाहिँ होइन, म पत्रकार चाहिँ होइन, सिकेर चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो सोच हो। अहिले म जस अहिले सिकिरहेको छु।
ओके, तपाईँले भन्दै गर्दाखेरि जुन शीतल पाण्डेले तामाङ समुदायमा दाजु बहिनीमा पनि बिहे चल्छ भन्ने अभिव्यक्ति दिनुभयो, त्यस पछाडि उहाँ चाहिँ विवादमा पर्नुभयो। तर तामाङ समुदायले पछिल्लो समय एकजुट भएर उहाँ विरुद्ध चाहिँ एक्सन लिन सकेन, खास कारण के हो?
यस्तो हुन्छ, तामाङ समूह चाहिँहरू चाहिँ जुन समूह भन्ने चाहिँ एउटा मैले सुनेको थियो, पक्राउ पुर्जी पनि आयो अरे भन्ने कुराहरू चाहिँ मैले पनि सामाजिक सञ्जालमा तामाङको दाजुभाइहरू, तामाङ दिदीबहिनीहरूले पोस्ट गरेको होइन, तामाङ कलाकारहरूले पोस्ट गरेको देख्यो। उहाँहरू चाहिँ काम गर्ने भन्दा पनि बढी चाहिँ उहाँहरू चाहिँ आफ्नो फेसबुकबाट मात्रै पोस्ट गर्नुभयो कि उहाँलाई एक्सन केही पनि भएन होइन। तामाङमा यस्तो हो, शीतल पाण्डेजीले भन्न खोजेको के भने फुपूको छोरी र मामाको छोरा चाहिँ बिहा गर्न मिल्छ भन्ने त्यो तरिकाले उहाँले अभिव्यक्त राखेको हो। र त्यो कुरा चाहिँ मिस्टेक भएर चाहिँ उहाँले चाहिँ दाजु र बहिनीमा पनि तामाङहरूकोमा बिहे हुन्छ, यिनीहरूको चाहिँ यो जाति हो, यिनीहरू चाहिँ यस्तो खालको हो भन्ने कुराहरू चाहिँ त्यो दिएको भएर उहाँ विवादमा तान्नुभएको हो। र तामाङहरू एकजुट कहिले पनि हुँदैन, यो एकदमै म आफू पनि तामाङको छोरी हो, त्यो कारणले तामाङहरू कहिले एकजुट हुँदैन। त्यो कारणले गर्दाखेरि कसैलाई प्रहार हान्नुभन्दा अगाडि आफूले गर्नै सक्दैन भने किन प्रहार हान्ने, किन ढुङ्गा हान्ने?
ओके, तपाईँले भन्दै गर्दाखेरि त्यहाँ गएर उहाँको कार्यकक्षमै गएर पहिलो दिन त हामी तामाङ जस्तो कोही छैन भन्ने हिसाबले किसिमले ल कालो मुसो गर्छौँ भन्ने पनि त्यहाँ अभिव्यक्ति सुने।
यस्तो मैले आफ्नो त्यतिखेर चाहिँ मैले नि अन्तर्वार्ता लिएको थियो केही मिडिया मार्फतबाट चाहिँ मैले उहाँलाई सिधा जवाब सोध्यो के दाजुबहिनी पनि बिहा गर्न मिल्छ म्याम, यो के हो तपाईँको यो तर्क भन्नुहोस् तपाईँ भन्दाखेरि उहाँले चाहिँ यसरी तरिकाले होइन, मैले चाहिँ फुपू चेला र मामा चेलाको चाहिँ हुन्छ भन्ने तरिकाको अभिव्यक्ति दिएको हो। यो कुराले म विवादित भएँ, यो कुराले म माफी माग्न चाहन्छु भन्नुभयो। तर उहाँको माफी चाहिँ कुन तरिकाले माग्नुभयो भने उहाँले चाहिँ अलिक घुमाउरो पाराले माफी माग्नुभयो। अहिले चाहिँ एउटा पत्र पनि आएर रहेछ, मैले हेरेँ, उहाँले एउटा विज्ञप्ति निकालेर रहेछ, त्यो हेरेर चाहिँ उहाँले त्यसमा चाहिँ उहाँले मलाई माफ गरिदिनु होला भनेर उहाँले एउटा पत्र आफ्नो सामाजिक
ओके, पक्राउ पुर्जी जारी भयो भनेर सामाजिक सञ्जाल।
म यस्तो हो, सामाजिक सञ्जालमा पक्राउ पुर्जी जारी भयो भनेर तामाङ जुन तामाङ समूह देश र मगरहरूले एउटा विज्ञप्ति पेपरहरू निकालेर देखेको थियो। त्यसमा चाहिँ म के भन्छु भने तपाईँहरूको म के भन्छु, म मेरो जातिलाई मैले गाली गरेँ कि मेरो जाति पनि यति हुनुपर्छ है, यति अगाडि बढ्नुपर्छ है भन्ने चाहिँ मलाई सोख लाग्थ्यो। धेरैले देख्यो सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूले चाहिँ न्युज हालेको देख्यो, हरेक कुरा देख्यो मैले, तर एकजुट हुन सकिँदैन कहिले पनि। तामाङ जातिहरू चाहिँ एकजुट नभएको कारणले गर्दाखेरि कहिले पनि अगाडि बढ्न नसकेको हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी तामाङ समुदायकै कुरा गर्ने हो भने एक किसिमले हेर्ने हो भने जुन टेलिभिजनबाट उहाँले अन्तर्वार्ता दिनुभएको थियो त्यही टेलिभिजनमा गएर उहाँले माफी माग्नुपर्छ भन्ने पनि हवाला थियो।
यस्तो भएको त्यो टेलिभिजनमा के भने पत्रकार ऋषि धमला हुनुहुन्छ, हाम्रो राष्ट्रिय मिडिया हुनुहुन्छ उहाँ प्राइम टेलिभिजनमा चिया खाने एउटा कार्यक्रममा चाहिँ उहाँले चाहिँ त्यस्तो खालको इन्टरभ्यू दिएपछि चाहिँ मैले नि ऋषि सरको डाइरेक्टरलाई फोन गरेर चाहिँ अफिसलाई सम्हाल्ने डाइरेक्टरलाई फोन गरेर चाहिँ त्यहाँको म्यानेजरदेखि सबैलाई फोन गरेर चाहिँ मैले चाहिँ जसरी हुन्छ तामाङ समूहमा चाहिँ माफी माग्नु लाउनुपर्छ भन्ने कुरा मेरो थियो र शीतल पाण्डेजीसँग पनि मेरो राम्रो लिङ्क थियो। र मैले मन्जु तामाङ हाम्रो काभ्रेको दिदी हुनुहुन्छ, एउटा नेता हुनुहुन्छ होइन, उहाँलाई र उहाँलाई चाहिँ डिभाइड गराएको चाहिँ मैले हो, किनकि उहाँले माफी माग्नु भएन र त्यहाँनिर अनेक कुराहरू भयो, अनेक विवाद भयो होइन। अब जस्तो मन्जु दिदीले चाहिँ तामाङबाट चाहिँ एकदमै उहाँले चाहिँ एक तरिकाको चाहिँ तामाङ समूहलाई चाहिँ सपोर्ट गरेर चाहिँ आफ्नो जातिलाई सपोर्ट गरेर चाहिँ उहाँले चाहिँ तिर चाहिँ खतरा हान्नुभयो, तर तिर चाहिँ ठाउँमा लागेन कि। धेरैले भन्नुभएको थियो म समाज छ यसलाई यस्तो त्यो होइन कि सामाजिक सञ्जालमा आएको कुराहरू कतिपय फेक पनि हुन्छ, कतिपय सत्यता हुँदैन। म त्यो कारणले भन्छु तामाङ सम्बन्ध अझ पनि एकजुट भएर अझ पनि हामीले केही गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ। एकअर्कामा मिल्दै मिल्दैन। अब हिजोको इन्टरभ्यूमा हेर्नुहोस् न, कलाकारको इन्टरभ्यूमा
ओके, त्यो विषयमा एकछिन अहिले जाउँला। जसरी तामाङ समुदायमा फुपूको छोरी र मामाको छोराको बिहे चल्छ, अहिले छैन।
मामाको पहिला थियो, अहिले छैन। अहिले चाहिँ दिदी बहिनी नै मान्ने गरेको छ, तर हक अधिकार चाहिँ लाग्छ हाम्रो तामाङहरूकोमा चाहिँ। कस्तो भने
तर शीतल पाण्डेले भन्न खोज्नु भएको त नजिकको नाता एउटै रगत पनि भन्न खोज्नु भएको, त्यो पनि स्वाभाविक हो नि त होइन?
उहाँको यस्तो हो, उहाँले चाहिँ के भन्नुभएको नि दाजु बहिनी नै बिहा गर्छ, उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ सन्तान पनि जन्मिन्छ भन्ने चाहिँ त्यो आरोप हो। त्यो चाहिँ एक नम्बरको, किनकि त्यो खालको अभिव्यक्ति चाहिँ उहाँले दिँदाखेरि चाहिँ त्यो कुरामा हामीलाई पनि चित्त दुख्यो अरे कोही दाजु बहिनी बिहा गर्छ, त्यसो भए शीतलजीको र शीतल दिदीको दाजु बहिनी बिहा हुन्छ, त्यसो भए उहाँको छोरा, उहाँले जन्माएको छोरा र उहाँले जन्मेको छोरीसँग बिहा गराइदिनु नि त यदि लाग्छ भने त उहाँको पनि छ छोराछोरी होला सायद। अनि त्यो कारणले गर्दाखेरि अरूलाई तामाङलाई अलि हेपेर, किनकि तामाङ एकता एकजुट हुँदै हुँदैन। एकजना के मोडल हाम्रो समथिङ के विदेशबाट के एकजना के हुनुहुन्थ्यो आशिका तामाङ दिदीले लेखेको स्टार स्टेप मलाई मन पर्यो, किनकि हो त तामाङ एकजुट हुँदै हुँदैन।
आशिका तामाङ।
तामाङ भनेको एकअर्काको खुट्टा तान्ने, आफ्नै आफ्नो भित्रमा चाहिँ खुट्टा। किन हाम्रो तामाङ फिल्महरू चल्दैन, किन हाम्रो तामाङ फिल्महरू अगाडि बढ्दैन? अहिले पो टिकटक आयो, युट्युबर आयो होइन, जुन युट्युब जस्तोबाट टिकटकबाट पो अहिले तामाङ सङ्घहरू अहिले भाइरल भइरहेको छ त। नभए त कसले हेर्छ त तामाङ फिल्म त हेर्थेन नि त, यो नेपाली क्षेत्रमै हेर्थ्यो। त्यो कारणले गर्दा हामी एकजुट हुनुपर्छ मलाई जस्तो लाग्छ होइन। अब कतिपय अब मैले भनिहालेँ नि, हामी तामाङ नै एकजुट भएन भने अरूलाई पेलेर अरूलाई प्रहार गरेर चाहिँ हुने केही पनि होइन। र मेरो विचारमा चाहिँ शीतल पाण्डेजीलाई चाहिँ कुनै जेल पनि हुँदैन, कुनै पक्राउ पुर्जी आएको पनि होइन। यो सब नौटङ्गी हो, यो नाटक हो। सामाजिक सञ्जाल एउटा फोहोरी भइरहेछ, एउटा सामाजिक सञ्जालमा जे हाल्दा पनि हुन्छ यो भनेर चाहिँ त्यो तरिकाको अभिव्यक्ति दिइरहेको देख्दा मलाई लाग्छ होइन। तर वकिल कार्यालयमा घेर्यो, हामीले यो गर्यो, त्यो चाहिँ सब बकवासै हो कि नाटकै हो कि। किनभने आफूले सक्दैन भने त्यो बेकार त्यो युट्युबमा बोलेर त्यो हुने के होइन। किनकि मैले त सिधा सोधेको हो नि त, तपाईँले के दाजुबहिनी पनि बिहा गर्न मिल्छ म्याम, यो के भन्नुभयो, तपाईँसँग प्रमाण छ, तपाईँले यो के तरिकाले बोल्नुभयो भने मैले त अगाडि फेस गरेको हो नि त। त्यो कारणले गर्दाखेरि पहिलाको रीतिमा चाहिँ हाम्रो मामाको छोरासँग चाहिँ फुपूको छोरीको चाहिँ जस बिहा हुन्थ्यो अरे भन्ने सुन्थ्यो, तर मेरो आँखाले त देखेको छैन। तर जिस्काउन चाहिँ जिस्काउँछ, किनकि मेरो त फुपूको छोरी हो, म त लाने हो भनेर यान त्यान गरेर त्यसरी जिस्काएर चाहिँ बोल्न चाहिँ बोल्छ हाम्रो तामाङमा।
ओके, तपाईँले भन्दाखेरि जसरी हिजो मात्रै एउटा प्रेसमिट थियो, हिन्जे
ङिन्जेल ङिन्जेल
निन्जे चलचित्रको, त्यहाँ चाहिँ प्रेसमिट थियो, त्यहाँ गएर तपाईँले त्यसलाई चाहिँ अलि फन्डा गरिदिनु भयो, लफडा बनाइदिनु भयो भन्ने हल्ला छ के?
यस्तो हुन्छ। अब त्यो प्रेस मिट अब महानायकज्यू अमिर दोङजीले राख्नुभएको प्रेस मिट हो, त्यसमा हामीलाई पनि उहाँले बोलाएको अनुसारले, हामी निम्तो पाएको अनुसारले चाहिँ हामी त्यहाँ गएको थियो। र उहाँहरूको कलाकार तिन चारजना मात्रैले बोलेको भए सायद त्यो अन्तर्वार्ता अहिलेसम्म चल्ने पनि थिएन होला। र मैले बिचमा गएर मैले घुसेर चाहिँ उहाँलाई सवालको जवाब त नि फेसबुकमा त लेख्ने महानायकज्यू के हो यो, अनि तपाईँले बोलेको जस्तो उहाँले त्यो आइमे त्यो आइमे त्यस्तो बोल्ने आइमे भन्ने ओडहरूले चाहिँ राम्रो हुँदैन कि। जस्तो अब कुइसाङ रुम्बा भयो होइन, कुइसाङ रुम्बाले चाहिँ के भनेको थियो भने हाम्रो तामाङ फिल्म यति चलेन भने उहाँलाई त ढुक्क छ नि त, 20-22 वर्षसम्म अब योगदान गरेको फिल्म लाइनमा चलेको होइन। कुइसाङ रुम्बा दाइले चाहिँ के भन्नुभयो भने यो फिल्म चलेन भने हामी पैसा फिर्ता दिन्छौँ। अरे उहाँ बिचमै जस्तो कि त्यो टिममा चारजना टिम थियो, एकजना अनिता दिदी हुनुहुन्थ्यो, व्यवसायी एकदमै राम्रो मन भएको दिदी, उहाँ एउटा अनिता दिदी हुनुहुन्थ्यो, अनिता दिदी, अमिर दोङ अनि हाम्रो एकजना भाइ काजुको गीत निकाल्ने भाइ चोइस दोङ समथिङ के नाम गरेको, चोइस दोङ हो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू बिचमा पनि त्यो कुरा मिलिरहेको थिएन कि, अनि यो कसरी अगाडि बढ्छ त? प्रेस मिट भइरहेको छ यत्रो पत्रकारको समूहमा होइन, जुन पत्रकारले बोलेको कुराहरू त जवाब दिन सक्दैन, महानायकज्यू जस्तो भएर चाहिँ भाग्न खोज्ने होइन, त्यस्तो तरिकाले चाहिँ त्यो भएन कि। मलाई चाहिँ चित्त नबुझेको त्यो हो, किनकि म भन्छु तपाईँहरूको त्यो चारैजनामा त्यो फिल्ममा अब चोइस भाइको गीत त्यो फिल्ममा छ, जस्तो अनिता दिदीले त्यो फिल्ममा चाहिँ खेल्नु भएको छ, भूमिका निभाउनु भएको छ, जस्तो कुइसाङ दाइले चाहिँ त्यो फिल्ममा चाहिँ एकदमै कमेडी पाराले गर्नुभएको छ, महानायकज्यूमा चाहिँ हाम्रो अमिरजी बस्नुभएको छ। त्यो फिल्ममा त्यो ती चारैजना व्यक्तिहरू त एक अर्काको कुरा मिलिरहेको थिएन कि। अनि मलाई के लाग्यो भने मैले फन्दा निकालेको होइन, उहाँहरूको फिल्मलाई धक्का पुर्याउने काम मेरो पनि होइन, मेरो सोच पनि होइन। किनकि म तामाङलाई यति सपोर्ट गर्ने मान्छे हो थियो, म चाहिँ के भन्छु थियो कि म चाहिँ गर्छु। किनकि अब अमिरजी एक त उहाँ महानायकजी हुनुहुन्छ, एउटा नेपालकै अब जस्ट अब तामाङ समूहले त उहाँलाई चिन्नुहुन्छ, अब कतिपय नेपालीहरूले चाहिँ चिन्नुभएको थिएन र कतिपयले चाहिँ उहाँलाई चिन्नुहुन्छ। त्यो कारणले गर्दा उहाँ चारजनामा यो कुरा मिलेको थिएन भने एउटाले भन्छ पैसा फिर्ता दिन्छु भन्छ, एउटाले भन्छ होइन कहाँ हुन्छ त्यस्तो भन्छ। त्यो चारैजनाकोमा त्यो कुरा मिलेन भने त्यो निङनिङ फिल्म चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा हो क्या मेरो चाहिँ। एउटा तामाङ फिल्ममा चाहिँ एउटा राम्रो अभिनय त खेल्नु भएको छ नि अमितजीले त, यस्तो राम्रो दुःखको फिल्म छ, त्यो फिल्म हेऱ्यो भने जो कोहीको पनि आँखाबाट आँसु आउँछ कि, किनकि त्यो फिल्ममा मैले पनि हेरेको छु होइन, मैले कति त्यसको ऊहरू हालिरहनु भएको देखेको थिएँ मैले। अनि मलाई पनि कस्तो लाग्छ भने मान्छेहरू एकजुट हुनुपर्छ त्यस्तो लाग्छ मलाई। तामाङहरू चाहिँ एकअर्काको खुट्टा तान्ने, एकअर्कामा यो चोरङमा ओरङमा भन्ने भन्दा पनि अगाडि आएर एक्सन लिनु पर्यो जस्तो लाग्छ। किनकि म पनि तामाङको छोरी हो, मलाई पनि तामाङको रगत मेरो पनि शरीरमा छ, तर म चाहिँ के भने मैले गल्ती गरेको छ भने चाहे तामाङ होस् चाहे जेसीको होस् अगाडि आएर बोल्नु चाहिँ सक्नुपर्छ र हामी मिल्नुपर्छ भन्ने कुरा मेरो चाहिँ।
ओके, तपाईँले भन्दाखेरि अरू तामाङ र तपाईँ व्यक्तिगत तपाईँको तरिकामा तपाईँ तामाङ र अरू तामाङमा चाहिँ के फरक देख्नुहुन्छ?
हजुर, धेरै फरक, धेरै फरक। किनकि तामाङ जाति फरक होइन, फेरि सोच फरक, विचार फरक। उनीहरू नराम्रो कमेन्टलाई स्वीकार्न नसक्ने तामाङको जातमा छ, तर म चाहिँ राम्रो नराम्रो, किनकि मैले मेरो घरमा के गलत छ भने मेरो घरको कुरा पनि बाहिर आउनुपर्छ। किनकि सेलिब्रेटीको घरमा पनि काण्ड हुन्छ, सेलिब्रेटी पनि नराम्रो वेमा लागिरहेको हुन्छ, सेलिब्रेटी पनि गलत हुन्छ, सेलिब्रेटी चाहिँ कुनै भगवान् होइन, त्यसले गलतै गर्दैन भन्ने हुँदैन। म चाहिँ के भन्छु भने सेलिब्रेटीहरू पनि अगाडि बढ्नुपर्छ, सेलिब्रेटीहरू पनि अगाडिको हरेक कुरा उनीहरूको भित्रभित्र कति तामाङमै हेर्नुहोस् है, कति तामाङ कलाकारभित्रमै कति फ्लडहरू भइरहेछ कि, तर त्यो कुराहरू चाहिँ उहाँहरू बाहिर निकाल्छ। किनकि म त मेरो गलत छ भने पनि जस्तो मैले ऋषि धमलाको मेरो काण्ड त्यो रेलमा थियो नि त, पछि मैले आएर बहिनी फेर्नुको पनि मेरो रिजन थियो, किन किन थियो त भन्ने त्यो कुरा मलाई र या I mean हाम्रो सरलाई थाहा होला होइन। म पनि एउटा मानवता भएको मान्छे हो कि कसैलाई फसाउनु हुन्न, कसैलाई हाल्नु हुँदैन भन्ने चाहिँ मेरो नेत त्यस्तो छ। र कतिपयले चाहिँ ऋषि धमलाकै काण्डले गर्दा पनि मलाई एउटा फन्दा बनाइरहेको छ, एउटा कन्टेन्ट बनाइरहेको छ होइन, काजु काण्ड यो त्यो भनेको छ। मैले अझ पनि भन्छु, म अझ पनि यो क्यामेराबाट भन्न चाहन्छु, ऋषि धमलालाई मैले दिएको पैसा अझ पनि मैले भन्छु होइन, त्यो पैसाहरूमा हाम्रो पैसा दियो यो लेनदेन त्यो होइन कि हाम्रो लेनदेन कुरामा चाहिँ क्लियर भएको छैन, अझ पनि भएको छैन। यो कुरा मैले बारम्बार भनिरहेको छु। ऋषि सरलाई मैले फसाउने मेरो नेत होइन, जसको पनि हुन्छ, किनकि यो नेपालको सेलिब्रेटीको सबैको हुन्छ, सबैको काण्ड आउनुपर्छ र सबैको आफ्नो गलतको रियलाइज चाहिँ गर्नुपर्छ भन्ने हुन्छ। कतिपय सामाजिक अभियन्ताहरू कस्तो छ भने यहाँ नभएको कुराहरू फन्डा बनाएर चाहिँ होइन, जस्तो अब प्रकाश भुजेल भन्ने अहिले जुन सामाजिक सञ्जालमा निकै भाइरस छ अहिले, तिनी चाहिँ हो, तिनी अब एउटा हिजोको दिनमा उनी यति राम्रो थियो, यही मिडियाले गर्दा थियो, आजको दिनमा आएर चाहिँ मेरो विरोधमा चाहिँ को को नचिनेको आइमेहरू ल्याएर चाहिँ अहिले चाहिँ मेरो विरोधमा शर्मिला वाइबलाई ओपन च्यालेन्ज छ भन्छ। त्यसरी बोलेर हुँदैन नि त, आउनु पऱ्यो, फोन नम्बर मेरो छ्यापछ्यापी छ फोन नम्बर होइन, म प्रायः नि हो, अहिले म भौदै हुन्छु, आउनु पऱ्यो, कन्ट्याक्ट गर्नु पऱ्यो, ओपन लिनु पऱ्यो त। म त त्यो भन्छु कि प्रकाश भुजेललाई चाहिँ म के भन्नु, प्रकाश भुजेललाई चाहिँ म नराम्रो किन भन्दिनँ भने प्रकाश भुजेलसँग हिँड्ने व्यक्तिहरूले गर्दा चाहिँ प्रकाश भुजेल यति धेरै फन्दामा परेको। प्रकाश भुजेल व्यक्ति उसको मन राम्रो छ, उसले गरिब दुखीलाई धेरैलाई सपोर्ट गर्ने मान्छे हो, तर प्रकाश भुजेलसँग हिँड्ने भराउटेर 2-3 किलो चामलमा बिक्ने र अफिसको भाडामा बिक्ने, क्यामेरा किनिदिने, अफिसको दर्ता गरिदिनेमा बिक्ने व्यक्तिहरूले गर्दा चाहिँ प्रकाश भुजेल चाहिँ अहिले फन्दामा छ कि, म त त्यो भन्छु। यसलाई बदल्नु के तपाईँहरू सोच चाहिँ तपाईँहरूको के हुन्छ, तपाईँहरू भनेको चाहिँ मैले जे गर्दा पनि हुन्छ, मेरो पावर छ, मेरो तीर्थ लामाको पावर छ। तीर्थ लामा भनेको चाहिँ को हो र भने के होइन, त्यो देशकै लागि सेवा गर्न आएको एउटा मन्त्री होला, समथिङ न त होला, सबै मान्छे त तीर्थ लामा उसको मात्रै हुँदैन नि त, हामीले पनि तीर्थ लामासँग टेबल टक गर्न सकिन्छ होला। त्यो कारण म तीर्थ लाएर नि के भन्छु, यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ सपोर्ट नगर्नु, किनकि सत्यता हुनुपर्छ। म चाहिँ सत्य बोल्ने मान्छे हो, मलाई सत्यता भएन भने चाहिँ यो कुरामा चाहिँ मलाई पनि तीर्थ लामा होस्, चाहे नेपालको त्यो डने होस्, चाहे नेपालको त्यो चक्रे मिलने होस्, चाहे त्यो दीपक मनाङे होस्, तर गल्तीलाई गल्ती भन्न सिक्नुपर्छ हामीले चाहिँ। म चाहिँ त्यो भन्छु कि गर्व राख्छु मेरो होइन, मलाई चाहिँ त्यो कुराहरूमा चाहिँ
तपाईँ यसमा चाहिँ तपाईँ आफैमा आफै घमण्ड किन गर्नुहुन्छ यस्तो कुरामा चाहिँ?
कस्तो घमण्ड भन्दाले
जसरी भन्नुभयो नि, जोसुकै यहाँको डन होस्, ठुलो बडो मान्छे होस्, त तिनीहरूसँग चाहिँ लड्ने एउटा तपाईँ
होइन, मसँग किन उनीहरूसँग लड्ने एउटा क्षमता मसँग किन आयो भने म सत्य छु नि त। सत्य त एक न एक दिन त सत्यता नै हुन्छ नि होइन। जस्तो कि अब सत्य नै छैन भने त म झुटको खेती गरेँ भने यो दुनियाँमा चाहिँ फेरि सतीले सरापेको देश हो हाम्रो चाहिँ होइन। तर यो दुनियाँमा चाहिँ हामीले चाहिँ जति राम्रो काम गरे पनि तर हामीलाई राम्रो भन्दैन के, त्यो कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ। मेरो मन सफा छ, मैले मेरो जिन्दगीमा मैले हरेक कुरामा मैले कस्तो कस्तो कुराहरू भोगिनँ कि होइन। मैले अरूको बच्चा ल्याएर पाल्दाखेरि मलाई कति आरोप आयो, यो यसैको बच्चा हो, यो यसैको अनुहार मिल्छ भनेर मलाई मान्छेले कति गिल्टी। आमा बाउ छैन होइन, मेरो बाउ आमा नभएको कारणले गर्दाखेरि मैले मेरो दुईवटा बहिनी, मेरो भाइ, मैले अरूको बच्चा, अरू पनि चेलीबेटीहरू दुःखमा परेकोहरू, सडकमा बिछोल्टी भएको बहिनीहरूलाई ल्याएर मैले वर्षौँ पालेको मान्छे पनि मै हो कि। यतिको चाहिँ मैले हरेक कुरामा मेरो छोराछोरी भन्दा नि बढी म माया गर्ने, किनकि मैले मेरो आमालाई सम्झिन्छु कि यो बेला चाहिँ तपाईँले कस्तो हिम्मतवाली र एउटा आँटिलो छोरी जन्म दिनुभयो आमा जस्तो लाग्छ कि मेरो आमालाई सम्झिन्छु म, किनकि मेरो आफ्नो भन्ने नि अहिले यो दुनियाँमा कोही पनि छैन, न मेरो बाउ छ, न मेरो आमा छ, न मलाई ब्याक सपोर्ट गर्ने मान्छे को नै छ। र मसँग जति छ मेरो सम्पत्ति छ, मसँग मेरो जति छ मेरो बोल्ने एउटा खुबी छ, त्यति नै हो। किनकि मेरो ब्याक सपोर्टमा भोलि मलाई कसैले आएर माऱ्यो भने पनि भोलिको दिनमा मेरो लास उठाएर जलाएर जलाउने मान्छे पनि छैन कि मेरो साथमा। किनकि बहिनी भनेको ठुलो, आजभन्दा भोलिभन्दा बहिनीहरू ठुलो भइसक्यो, उनीहरू आफ्नो आफ्नो घर जान्छ। अब भाइ एउटा छ, सानो छ, 12-13 वर्षको, अब ऊ गइहाल्छ होइन। त्यो कारणले गर्दा एउटा छोरी छ 5 वर्षको, मैले यत्रो छोरी ल्याएर अहिले यत्रो बनायो, अहिले यति ट्यालेन्ट छ मेरो छोरी होइन। मैले जन्म नदिए पनि मैले कर्म दिएको हो। त्यो कारणले गर्दा म मेरो बच्चालाई चाहिँ यति भन्छु कि मैले नराम्रो ओर चाहिँ नसिक्नु नपाउन् कि। जस्तो मेरो छोरीलाई म भन्छु, अहिले पनि मेरो छोरी यति ट्यालेन्ट छ होइन, अहिले मेरो छोरी मजाले होस्टेल बसेर पढिरहेको छ। मेरो छोरीलाई किन वातावरणमा कुनै पनि टर्चर नआओस् भनेर मेरो छोरीको बारेमा कति नाना थरीको न्युज निकाले मान्छेले है, यो त्यो भनेर निकाले। तपाईँहरूलाई अलिकति लाज लाग्नुपर्छ कि अलिकति तपाईँहरूले पनि तपाईँहरूको आफ्नै बच्चाहरू त कतिलाई माया लाग्दैन, कतिले घाँटी निचाटेर मारेको घटना पनि मैले सामाजिक, तर त्यो बच्चा त मैले एउटा फुटपाथबाट ल्याएर यत्रोसम्म ल्याउँदा त तपाईँहरूले त मलाई त झन् ताली बजाउनु ठाउँमा तपाईँहरूले मलाई कति कमेन्टमा गाली गर्नुहुन्छ, त्यो कमेन्ट पनि म हेर्दिनँ, किनकि तपाईँहरूले कमेन्टमा मलाई गाली गर्नुहुन्छ, किनकि कमेन्ट भनेको तपाईँहरूले गर्न पाउनुहुन्छ, तपाईँहरूको अधिकारको कुरा हो, त्यो गर्नुहोस्। किनकि पीडा मलाई थाहा छ कि मैले यति धेरै योगदान, न मेरो बाउ न मेरो आमा, मैले अहिले भूमिका म मात्रै तलमाथि के भयो भने मेरो कतिजना परिवारको गाँस बास उठ्छ कि, बुझ्नु भने म भएसम्म मात्रै मेरो बच्चाहरू राम्रो स्कुल
उसो भए तपाईँलाई डर लाग्दैन जिन्दगीमा यस्तो घटना पनि आउँछ?
लाग्दैन। मलाई जिन्दगीमा डर भनेको छैन। हेर्नुहोस्, म सत्यता लड्ने मान्छे हो। मलाई कसैले प्रार भन्छन् होइन, त्यो प्रकाश भुजेलको एरिया हो, त्यो बौद्ध एरिया भन्छ होइन, म एनी how म प्राय म बस के अरे बौद्धमै हुन्छु अहिले होइन। मलाई किनकि डर भनेको छँदै छैन हेर्नुहोस्, किनकि म कस्तो भने मान्छेसँग लड्ने क्षमता मसँग छ, किनकि म अहिले पनि छु र भोलि पनि हुनेछु। त्यो कारणले गर्दा कसैले कसैले पनि कसैलाई ब्लेम लाउनुभन्दा अगाडि हजारचोटि सोचेर, हजारचोटि आफ्नो पनि भोलि मेरो पनि घरमा दाजुभाइ छ होइन, मेरो पनि यो छ त्यो छ भनेर उसले सोचेर चाहिँ अरूलाई ब्लेम लाउनुपर्छ कि, त्यही भन्छु म चाहिँ।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
म त दर्शकबिनहरूलाई चाहिँ के भन्नु, दर्शक भनेको नि हाम्रो भगवान् सरी हो होइन। तपाईँले राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो त्यो तपाईँहरूको विशेष कुरा हो कि, म त त्यो भन्छु होइन। मलाई आज आएर है शर्मिला अहिले फेरि बढी बोल्यो भने पनि ठिक छ, बढी भने पनि ठिक छ, ल त्यो ठिक छ मलाई, तर केही फरक पर्दैन होइन। तपाईँहरूको मेरो आशीर्वादै हो, तपाईँहरू भोलिको दिनमा अझ पनि मैले राम्रो काम गर्न पाऊँ। मैले अहिले फेरि पत्रकारी सिक्दैछु होइन, मैले भोलि पत्रकारी गरेर कुनै मिडिया मैले दर्ता गरेर चाहिँ मैले फेरि तपाईँहरूको माझ फेरि कति राम्रो राम्रो भिडियोहरू लिएर फेरि आउनेछु म चाहिँ होइन। अहिले चाहिँ मेरो त्यो मिडिया सिडिया खोल्ने मेरो सोच चाहिँ छैन, तर केही खोल्नुको लागि चाहिँ मैले चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो नि त। भोलि त पत्रकार हो भन्ला, भोलि केही भन्ला, त्यो कारणले।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.